आजको भिडियोमा चाहिँ हामी एक्टिभ र प्यासिभ भोइस सिक्दैछौँ है त। भोइस सजिलो छ टपिक, धेरै स्ट्रक्चर पढ्नुपर्ने हुँदैन यसमा। अब भोइस चाहिँ जनरली टु टाइप्सका छन् है, सबैलाई थाहा छ यो। एउटा एक्टिभ भोइस, अर्को प्यासिभ भोइस। कुरा एउटै हो, तर यहाँ के फरक छ भन्दा एक्टिभ भोइसमा चाहिँ सब्जेक्टले, कर्ताले, सब्जेक्टले एक्सन पर्फर्म गर्छ भने प्यासिभ भोइसमा चाहिँ सब्जेक्टले एक्सन पर्फर्म नगरिकन सब्जेक्टले एक्सन चाहिँ रिसिभ गर्छ है। सब्जेक्टले एक्सन रिसिभ गर्छ, त्यही हो डिफ्रेन्स। कसरी एक्सप्रेस गर्ने भन्ने कुरा मात्रै फरक हो, नत्र भने एक्टिभ र प्यासिभमा मिनिङ डिफ्रेन्स चाहिँ हुँदैन। सो एक्टिभ भोइसको स्ट्रक्चर के हो त भन्दा, जनरली बुझ्नु पर्दाखेरिमा सुरुमा हामीसँग सब्जेक्ट चाहियो एक्टिभ भोइसमा, त्यस पछाडि अक्सिलरी भर्ब भनिन्छ, मैले चाहिँ भर्ब भनेर बुझाएँ अहिले, भर्ब प्लस लास्टमा चाहियो अब्जेक्ट है। डोअर काम गर्ने मान्छे, अनि के काम गरियो भर्ब, लास्टमा सेन्टेन्स कम्प्लिसन अब्जेक्ट भइहाल्यो। अब अब्जेक्ट र सब्जेक्टले के गर्छ भन्दा सब्जेक्टले एक्सन रिसिभ गर्ने हुँदाखेरि सब्जेक्ट र अब्जेक्टले अब पोजिसन चेन्ज गर्छ। अब्जेक्ट फर्स्टमा आउँछ प्यासिभ भोइसमा, कतिले न्यू सब्जेक्ट पनि भनिन्छ यसलाई, अनि भर्ब जस्ताको तस्तै जहाँ छ त्यहीँ, प्लस सब्जेक्ट लास्टमा जान्छ तर बाई प्लस सब्जेक्ट भएर जान्छ अथवा न्यू अब्जेक्ट भएर जान्छ। यो कन्सेप्ट क्लियर गर्नको लागि चाहिँ हामीले एउटा स्टोरी क्रिएट गर्न सक्छौँ। यसलाई ब्रदर मानौँ, तिन दाजुभाइ मानौँ, एउटा माइलो हो। अब यो कान्छो र जेठोले चाहिँ के गर्छ भन्दा ठाउँ चेन्ज गर्छ, यो अगाडि आउँछ, दुईजनाको अग्रिमेन्ट छ। सब्जेक्टले के भन्छ भन्दाखेरि ठिक छ तिमी मलाई अगाडि पछाडि जाऊ भन्यो भने म जान्छु, तर मलाई के चाहियो त एउटा बडीगार्ड चाहियो, बाई चाहियो भन्छ। यो माइलोले चाहिँ अलि मान्दैन, ठिक छ म जहाँ छु त्यहीँ ठिक छु भनेर त्यहीँ बस्छ। यसरी कथा पनि क्रिएट गर्न सकियो। अब स्ट्रक्चर यो हो। अब सम्झिनुपर्ने कुरा के के छ भन्दाखेरि भर्ब कसरी चेन्ज हुन्छ भन्ने बुझ्नु पऱ्यो। पाँचवटा टपिक भए पुग्यो, हामीले पाँचवटा मात्रै स्ट्रक्चर पढे पुग्छ, त्योभन्दा धेरै पढ्नु पर्दैन, बुकमा टन्नै छन्। पाँचवटा भयो भने बेसिक कन्सेप्ट चाहिँ क्लियर हुन्छ है। जस्तो अब तपाईँको एक्टिभ भोइसमा भर्ब 1 भर्ब 5 छ भने प्यासिभमा चाहिँ is MR चाहियो है। अर्को प्यासिभ भोइस भन्ने बित्तिकै हामीले भर्ब 3 अथवा 5 पार्टिसिपल मात्रै युज गर्छौँ, अरू युज गर्दैनौँ। भनेपछि जेसुकै भर्ब भए पनि लास्टमा चाहियो verb number 3। Verb 1 verb 5लाई is एमआरमा चेन्ज गर्ने, अनि भर्ब 2लाई वाज वेयरमा चेन्ज गर्ने। यो चाहिँ याद गर्नु, धेरै टाइम लाग्दैन याद गर्नलाई। अर्को is am are was were छ भने चाहिँ एक्टिभमा is am are was were छ भने चाहिँ तपाईँले के गर्नु परेन, अगाडिको जे छ सेम सार्यो, प्लस के थपिदिने, बिङ थपिदिने, प्यासिभमा भर्ब 3 भन्ने कुरा चाहिने। अर्को ह्याज have had छ भने यसलाई have verb भन्छौँ हामी। ह्याज have had छ भने के चाहियो त भन्दा यो ह्याज ह्याभलाई सेम सारिदियो, हामी थपिदिन्छौँ बिङ है। चारवटा भयो, मैले पाँचवटा भनेको थिएँ। लास्टमा मोडल भर्ब है, लास्टमा के त modal verb. Modal verb भनेको can, could, shall, should, may, might, is going to, are going to, ought to, must, जेसुकै भए पनि त्यो मोडल भर्बभन्दा पछाडि चाहिँ हामी मोडल भर्ब सेम सार्यो, मोडल भर्ब सेम सार्यो, बी थपिदिन्छौँ है। यो पाँचवटा कुरा याद गर्नु पऱ्यो। Verb 1 verb 5 is am are, verb 2 was were, is am are was were छ भने बिङ थपिदियो, ह्याज have had छ भने बिन थपिदियो, लास्टमा भर्ब 3 चाहिने हाल्यो है। अनि कसरी चाहिँ अब्जेक्ट र सब्जेक्टको पोजिसन चेन्ज गर्ने भन्ने कुरा will discuss after a while है त। अनि मोडल भर्ब भनेको can, could, shall, should, may, might यीभन्दा बाहेकको अरू भर्बहरू जे जे भए पनि भर्ब सेम सार्यो अनि बी थपिदियो, लास्टमा चाहियो भर्ब नम्बर 3 है। अब यसलाई क्लियर गरौँ, पहिला माथिकोलाई क्लियर गरौँ। Subject, verb, object, अब्जेक्ट फर्स्टमा भयो प्यासिभमा भर्ब प्लस सब्जेक्ट लास्टमा जान्छ तर बाईसँग जान्छ। बेसिक कन्सेप्ट यसरी बुझे भयो। अब एक्टिभ र प्यासिभ भोइस कसरी छुट्याउने त भन्दा जनरली प्यासिभ भोइसमा भर्ब थ्री आउँछ है। तपाईँको is am are भन्दा पछाडि भर्ब थ्री आयो भने हैन, वाज वेयर भन्दा पछाडि भर्ब थ्री आयो भने, ह्याज have been भन्दा पछाडि है, ह्याज have been भन्दा पछाडि भर्ब थ्री आयो भने, ह्याज have had been, अनि क्यानलाई can be गरेको छ भने, कुडलाई could be गरेको छ भने र पछाडि भर्ब थ्री आएको छ भने ती सबै प्यासिभ भर्ब हो भनेर बुझ्नु पर्यो। अर्को प्यासिभ फर्ममा जहिले पनि के हुन्छ, बाई प्लस सब्जेक्ट हुन्छ। लास्टमा बाई प्लस सब्जेक्ट हुने बित्तिकै त्यो प्यासिभ फर्म हो भनेर बुझ्नु पर्यो। तर इक्जाममा जनरली ब्राकेटमा यसमा चेन्ज गर्नु, एक्टिभमा चेन्ज गर्नु, प्यासिभमा चेन्ज गर्नु भनेर आइहाल्छ, त्यो गाह्रो कुरा भएन। एक दुईवटा इक्जाम्पल हेरौँ है, सिम्पलबाट जाउँ। जस्तो he always helps me, he always helps me. अब यसलाई लानु पर्यो तपाईँले प्यासिभमा, कन्भर्ट इन्टु प्यासिभ भनेर आउँछ है। अब प्यासिभमा सुरुमा के चाहिन्छ हामीलाई? अब्जेक्ट चाहिन्छ भने चाहिँ अब्जेक्ट पहिला पत्ता लगाउनु पर्यो। अब्जेक्ट जहिले पनि भर्बको पछाडि हुन्छ भनेर बुझ्ने है। भर्ब भनेको जे पनि हुनसक्छ, भर्ब 4, भर्ब 2, भर्ब 5 हैन, जे पनि हुनसक्छ। भर्बको ठ्याक्कै पछाडि जे छ त्यसलाई नै हामी अब्जेक्ट मान्छौँ है। अब्जेक्ट मी रहेछ, यसलाई सुरुमा ल्याउनु पर्यो। अब मीलाई सुरुमा ल्याउँदाखेरि आई, यो कन्सेप्ट छैन भने यसरी बुझ्ने है। मीलाई अगाडि ल्यायो भने आईमा चेन्ज हुन्छ। त्यसै गरी उईलाई अगाडि पछाडि लानु पऱ्यो असमा चेन्ज हुन्छ, असलाई अगाडि ल्याउनु पऱ्यो भने उईमा है। अब ही छ हिम यसरी बुझ्नु पर्यो, सी छ हर यसरी बुझ्नु पर्यो, इट छ इट नै हुन्छ, दे छ देम, देमलाई अगाडि ल्याउनु पर्यो दे भयो। त्यसै गरी यु छ युको यु नै हुन्छ है। इट र युको चाहिँ सेम भयो, देखो them, she her he him we us I me भन्ने याद गर्नु पर्यो। हामीसँग मी छ यहाँ अब्जेक्टको रूपमा, यसलाई अगाडि ल्याउनु पर्यो, अब्जेक्टलाई फर्स्टमा ल्याउनु पर्ने हुन्छ प्यासिभमा, त्यसो हुँदा यसलाई अगाडि ल्यायौँ। अब आईमा चेन्ज भएर आउँछ। अब चाहियो हामीलाई के त? भर्ब। अब चाहियो हामीलाई के? भर्ब। प्यासिभ भोइसको स्ट्रक्चर के छ? सुरुमा अब्जेक्ट आउँछ, त्यस पछाडि आउँछ भर्ब, त्यस पछाडि आउँछ बाई र सब्जेक्ट। यही हो स्ट्रक्चर। अब हामीलाई चाहियो भर्ब। हामीसँग भर्ब छ helps, verb 5। Verb 5 is change into is am are, हामीले पढिसकेका छौँ। भनेपछि आईसँग लाग्छ एम, I'm. अनि प्यासिभ भोइसमा जहिले पनि भर्ब 3 आउँछ, यो भएको भर्बलाई केमा लाने? भर्ब 3मा लाने। I'm अलवेजको अलवेज सारिदिउँ, I'm always. अनि given verb now is change into verb number 3, I am always helped by चाहियो, हामीसँग बाई चाहियो यहाँ। अनि यो ही कहाँ आउँछ? लास्टमा आउँछ। ही लास्टमा जाँदाखेरि हिममा चेन्ज भएर जान्छ। भनेको यो पाँचवटा बेसिक कन्सेप्ट तपाईँलाई थाहा छ भने जस्तो सुकै सेन्टेन्स आयो भने पनि you can change it easily. So याद गर्नु पऱ्यो, verb 1 verb 5 is am are verb 2 was is am are was being has ever been modal verb be भनेर याद गर्नु पऱ्यो। अब यसैलाई म नेगेटिभ गर्छु है त। He always helps मीलाई नेगेटिभमा लैजाउँ अनि let's convert it into passive voice है। Verb 1 verb 5 is am are, verb 2 was were, is am are was were being, has had been, modal verb be भनेर चाहिँ तपाईँले यादै गर्नु। अब let's convert the same sentence into negative and translate that into passive voice. So he always भएको ठाउँमा नेभर आउनु, नेभर आउँछ। अब he never helps me, आखिर कुरो त्यही हो, प्यासिभमा लानु पर्यो, अब्जेक्ट फर्स्टमा आउँछ, अब्जेक्ट आउँछ भने पनि भर्बभन्दा पछाडि मिला गरेर ल्याउँ, आई हुन्छ। फेरि हामीसँग भर्ब 5 छ, is am are नै भइहाल्यो। भर्ब 5लाई is am आरमा चेन्ज गर्ने भनेर पढिसकेका छौँ हामीले। आईको ठाउँमा एम राखौँ, आईभन्दा पछाडि I'm. अब नेभरको never, passive voice means all the time verb number 3, helps now is change into helped by him. Simple छ। अब यसैलाई हामी के गरौँ, फेरि यसमा क्वेसनमा लैजाउँ। यसमा क्वेसनलाई छुट्टै स्ट्रक्चर पढ्न पर्दैन, अहिले यो पाँचवटा स्ट्रक्चर भए पुग्यो हामीलाई। ओके, ट्रान्सफर्मेसनको भिडियो अघिल्लो भिडियो तपाईँले हेर्दा भइहाल्यो। यसमा क्वेसन थाहा छैन भने हेल्प्स भएको कारणले यहाँ डज राख्छौँ, किन भन्दा यसमा क्वेसनमा जहिले पनि भर्ब अगाडि आउँछ। डज सब्जेक्टको यहाँ सेम राखौँ, does he always, does he always, does अगाडि आइसके पछाडि दुईवटा भर्ब फाइभ एकै ठाउँमा हुनु भएन, यो हेल्पलाई हामी हेल्प गर्छौँ। Does he always help me, question mark चाहियो यसमा क्वेसन भएको कारणले। यसलाई कसरी चेन्ज गर्ने भन्ने हुन्छ, यसमा आत्तिनु परेन, सिम्पल छ, अघिको स्ट्रक्चर युज गर्ने हो। अब सुरुमा हामीले यहाँ के हेर्नु पऱ्यो, अब्जेक्ट हेर्नु पऱ्यो। अब्जेक्ट हामीसँग मी छ, किन हेल्प भने मेन भर्ब हो, मेन भर्ब पछाडि अब्जेक्ट आउँछ, कन्सेप्ट त्यो भएको। अब यो चाहिँ क्वेसन हो, सुरुमा अब्जेक्ट ल्याउने होइन। क्वेसनमा जहिले पनि भर्ब अगाडि हुँदाखेरिमा यो भर्ब नै राख्नु पऱ्यो प्यासिभ भोइसमा पनि। डज भनेको कुन भर्ब भन्दा verb number 5, verb 1 verb 5 is change into is am are, होइन। अब is am are मध्ये के राख्ने भन्ने कुरा चाहिँ it is determined by the object you bring first है। तपाईँले जुन अब्जेक्ट फर्स्टमा ल्याउनुहुन्छ त्यो अनुसारले भर्ब राखिदिने हो। अब मीलाई कन्भर्ट गर्दाखेरिमा आई हुन्छ, आईसँग लाग्छ एम। सो हामी सेन्टेन्स सुरु गर्छौँ एमबाट, एम। अब बल्ल अब्जेक्ट ल्याउनु पर्यो, किन भन्दा यो यसमा क्वेसन हो, सुरुमा भर्ब हुन्छ एम I am I. अब यो अलवेजको अलवेज गरौँ, एमआई अलवेजको अलवेज नै राखौँ। अब हामीलाई प्यासिभ भोइसमा जहिले पनि भर्ब 3 चाहिन्छ, हेल्पको भर्ब 3 हुन्छ। Am I helped by, am I helped by हीको लास्टमा आउँदाखेरि हिम हुन्छ, क्वेसन मार्क। ल अब अरू एक दुईवटा इक्जाम्पल हेरौँ to make us clear about structure है। यो पाँचवटा स्ट्रक्चर भयो भने प्यासिभ भोइसको अथवा एक्टिभ भोइसको कन्सेप्ट चाहिँ क्लियर हुन्छ। धेरै स्ट्रक्चर रटिराख्नु परेन, ग्रामर भनेको स्ट्रक्चर पढ्ने होइन। ओके, अब सुरुको अघि कुरा फेरि सम्झिनु पऱ्यो, रिमाइन्ड गरौँ। भवन भर्ब 5लाई चेन्ज गर्ने इजेमआरमा, भर्ब 2लाई चेन्ज गर्ने वाज वेयरमा। इजेमआर वाज वेयर छ भने, is am are was were छ भने is am are was were same राख्यो अकर्डिङ टु सब्जेक्ट, थपिदियो बिङ। ओके, अनि हेज have had छ भने, हेज have had छ भने हेज have ह्याडलाई सेम सार्यो अकर्डिङ टु सब्जेक्ट, थपिदियो बिन। तर यहाँ डिफ्रेन्ट छ, has have for present, had for past. यो तिनवटा मध्ये जुन राखे पनि हुन्छ भन्ने होइन है। प्रेजेन्ट छ भने हेज have राख्नु पऱ्यो, नत्र भने ह्याडमा जानु पऱ्यो। अब let us come to last one, that is modal verb. Modal verb भने चाहिँ अब बाँकी जम्मै योभन्दा बाहेक अरू can, could, shall, should, may, might, is going to, are going to, ought to, must, need to, has, had to, had, have to, जम्मै के हो मोडल भर्ब हो। Modal verbs are change into be form. अहिले मैले सुरुमा मोडल भर्बको इक्जाम्पल दिएँ है त। अनि प्यासिभ एक्टिभ कसरी बन्छ अरे? एक्टिभ भोइसमा जहिले पनि we have subject first, we have subject first, verb in the second and object at the last. प्यासिभमा के हुन्छ भन्दा the object at the last comes first and verb in the same place, verb अलि stubborn छ, and this goes at the last but with one bodyguard, that is by है त। यति हो structure. Passive voice always requires verb number 3 भन्ने बुझ्नु पर्यो। अब let us have some example that has modal verb in the sentence है त। जस्तो she can't drive a car है। अब यसलाई प्यासिभमा लानु पर्यो। प्यासिभमा लाँदाखेरिमा सुरुमा अब्जेक्ट कुन हो भनेर झुक्याउनु भएन। अब्जेक्ट जहिले पनि मेन भर्ब भन्दा पछाडि आउँछ, मेन भर्ब भन्दा पछाडि आउँछ के छ? अ कार छ। यसलाई फर्स्टमा ल्याउँ, यसलाई फर्स्टमा ल्याउँ, अ कार लेखिदिउँ। यति त गर्न सक्छौँ हामी होइन। अब कान्ट छ, हिजोमा वाजर केही पनि होइन, मोडल भर्बमा पऱ्यो यो भनेपछि कानको कान गर्नु पऱ्यो, सेम सार्ने कुडन गर्ने होइन। अनि बी थप्नु पऱ्यो भनेर पढाएको छ हामीले। कार कान्ट बी, अब चाहे भर्ब 3, प्यासिभ भोइसमा जहिले पनि भर्ब 3 हुन्छ। यो ड्राइभको भर्ब 3 हुन्छ ड्रिभन। यो भर्ब 3 थाहा छैन भने चाहिँ यो चाहिँ याद गर्नु पऱ्यो, फेरि यही मिस्टेक भएर आन्सर नमिल्न सक्छ। Car can't be driven by, she लास्टमा आयो एज हर है त। ल, car can't be driven by her, थोडा सिम्पल छ। यसैले हामी यसमा क्वेसनमा चेन्ज गरौँ। Let's try to convert. के हुन्छ त भन्दा यसमा क्वेसनमा यो कान्ट फर्स्टमा आउँछ, किन भन्दा भर्ब फर्स्टमा आउँछ। यसमा क्वेसनमा भएको सब्जेक्ट सेकेन्डमा जान्छ। Can't she drive a car, के उनी कार चलाउन सक्दिनन् भने हो। ओके, अब के गर्ने हेरौँ। अब सुरुमा अब्जेक्ट हाम्रो कार छ, can model verb भनेको जेसँग पनि युज गर्न पाइयो, सिङ्गुलर प्लुरल त्यसमा हेर्नै पर्दैन। भने पछाडि कान्ट आयो, बी थपिदिनु पर्यो।
पहिला हामी कान्ट राख्छौँ अनि अब्जेक्ट यहाँ ल्याउनु पर्यो, कार छ, थपिदिनु पर्ने के छ? बी छ, मोडल भर्बमा बी थप्ने। कान्ट अ कार बी ड्राइभलाई के गर्छौँ? ड्रिभन बाई हर गर्छौँ। ल, अब यसैलाई म डब्लुएच क्वेसनमा चेन्ज गर्छु है। Who can't drive a car गर्छु। अब यसलाई मेटेँ मैले, पुरा क्लियर छ, यसलाई मैले क्लियर गरेँ। पाँचवटा स्ट्रक्चर भए पुग्छ, अरू बाँकी पढ्नु पर्दैन, प्र्याक्टिस भएपछि भइ नै हाल्छ, लामो लामो स्ट्रक्चर पढ्नु पर्दैन यसमा। जस्तो who can't drive a car भनेर आयो है, who can't drive a car छ फर इक्जाम्पल। यसलाई लानु पर्यो केमा? प्यासिभमा लानु पर्यो। कसरी लाने? यो डब्लुएच क्वेसन भयो। डब्लुएच क्वेसनमा WH word same to same सार्ने, हु गरेर सार्ने। अब हाम्रो अघि पढेको रुल्स अनुसार अब्जेक्ट फर्स्टमा आउँछ, अब्जेक्ट के छ हाम्रो? कार छ। अब यस फेरि डब्लुएच क्वेसनभन्दा पछाडि हाम्रो अक्जुलरी भर्ब छ र यसलाई मोडल भर्ब छ, त्यसलाई सेम सारिदिने, कान्ट आएपछि बी थप्ने भन्ने कुरा हामीलाई थाहा छ। Who can't अनि who can't car same सार्नु पर्यो। Who can't a car be, be थप्नु पर्यो, बी थप्ने भन्ने कुरा अघि नै पढिसकेको छ हामीले। Who can't a car be ड्राइभलाई के गर्ने? ड्रिभन। अनि लास्टमा बाई प्लस सब्जेक्ट चाहिने, सब्जेक्ट छैन हामीसँग, बाई त राख्नै पर्यो। Who can't a car be driven by गरे पनि भयो, नत्र यो केसमा हुलाई हामीले हुम पनि गर्न मिल्छ। कसरी भन्दा जनरली यो बाईलाई अगाडि राख्यो भने के हुन्छ? बाई हुम हुन्छ। By whom can't the car be, by whom can't the car be driven गरे बाई अगाडि आउँदाखेरि हुम हुन्छ। तर जनरली नेटिभ स्पिकरहरूले चाहिँ यसरी नै बोल्छन् है। यो पुरानो भइसक्यो, अब यही आन्सर चाहिँ एकदम पर्फेक्ट आन्सर मानिन्छ नेटिभ स्पिकरहरूले चाहिँ। ल ठिक छ, अझै एक दुईवटा ट्राई गरौँ, then will go for some exceptional case. यसलाई मैले अब क्लियरली मेटिदिएँ, माथिको सबैलाई याद छ। अब हेर्नु है, अब मिक्स पढाउँ हामी। Verb 1, verb 5, is am are, verb 2 was is am are, was being, has had been, modal verb be चाहिँ तपाईँले कन्ठै गर्नु पर्यो। ओके, अब हेरौँ है, अब अलिकति टफ सिकौँ न। जस्तो people all over the world speak English. आत्तिनु परेन, हिसी आएन भनेर आत्तिनु परेन, सिम्पल छ कुरो। People all over the world speak English. अब सुरुमा हामीलाई चाहिने भनेको अब्जेक्ट हो, जति लामो सेन्टेन्स भए पनि मेन भर्बभन्दा पछाडि जे छ त्यही अब्जेक्ट हो, जतिसुकै लामो सब्जेक्ट होस् फरक पर्दैन है। People all over the world speak English छ, यसलाई फर्स्टमा ल्याउनु पऱ्यो, किन भन्दा अब्जेक्ट फर्स्टमा चाहिन्छ हामीलाई जहिले पनि प्यासिभ भोइसमा। अरू केही पनि नजाने पनि यति चाहिँ जान्नु पऱ्यो, इङ्ग्लिस है। अब भर्ब के छ हाम्रो? स्पिक छ। स्पिक भने भर्ब नम्बर 1, भर्ब पनि छुट्याउन जान्नु पऱ्यो, भर्ब 2 हो कि भर्ब 3 हो कि के हो भनेर छुट्याउन जान्नु पऱ्यो। र सिम्पल कुरा छ। इङ्ग्लिस स्पिक भनेको भर्ब 1 हो, verb 1 verb 5 change into is am are, is राख्थ्यो, इङ्ग्लिससँग is राख्छ। अनि हामीलाई चाहियो भर्ब 3, अब होइन अब्जेक्ट आइसक्यो, भर्ब आइसक्यो, चाहियो अब हामीलाई भर्ब 3 प्यासिभ भोइसमा भर्ब 3 हुन्छ। स्पिकलाई केमा लानु पऱ्यो हजुरले? भर्ब 3 मा लानु पऱ्यो। स्पोकन यो याद छैन भने कन्ठ गर्नु पऱ्यो। English is spoken, English is spoken. अब बाई प्लस सब्जेक्ट चाहियो, अब बाँकी सबै कहाँ राखिदिने? लास्टमा राखिदिने। English is spoken by people all over the world, people all over the world, same भइहाल्यो है। अब अर्को, ओके, नेगेटिभ गरी हेरौँ। She didn't attend the meeting, attend the meeting, she didn't attend the meeting organized by, she didn't attend the meeting organized by her office गरौँ ल। यहाँ अब्जेक्ट कहाँ हो भनेर झुकिनु परेन, अघि भनेको टेक्निक युज गरिहाल्ने। डिडन्ट अटेन्ड भने चाहिँ भर्ब यो भयो, भर्बभन्दा पछाडि जे छ यहाँ मिटिङ भन्नुपर्ने है, मिटिङ भर्बभन्दा पछाडि जे छ त्यही हो अब्जेक्ट, सिद्धिँदै गयो। अरू हामीलाई हेर्नै परेन, भर्ब चिनेपछि अब्जेक्ट चिनिहाल्नुहुन्छ। सुरुमा ल्याउनु पर्यो अब्जेक्टलाई नै है। The meeting, the मिटिङको मिटिङ गऱ्यौँ, ठिक छ। अब भर्ब चेक गर्नु पर्यो। डिडन्ट अटेन्ड छ, डिडन्टलाई भर्ब मान्नु पर्यो पहिला। अब डिडन्ट भनेको कुन भर्ब हो त हाम्रो? डिड भने भवनको के अरे did डुको भर्ब टू हो। डुको भर्ब टू भनेपछि भर्ब टू रहेछ, भर्ब टू is के अरे भवन verb five is am are verb two was भनेर पढाएको थियौँ। अब डिडन्टको ठाउँमा के राख्नु पर्यो? वाजर राख्नु पर्यो। द मिटिङसँग वाज लाग्छ, यो नट जस्ता तस्तै ल्याएर राखिदिने। The meeting was not. अब चाहिँ हामीलाई भर्ब थ्री अटेन्ड छ हाम्रो, यो अटेन्डलाई के गरिदिने? भर्ब थ्रीमा चेन्ज गरिदिने, इडी थपे भइगयो। The meeting was not attended by her, by सीलाई change गर्नु पर्यो हरमा, सब्जेक्ट लास्टमा आउँछ, बाँकी जम्मै के छ साह्रै भइहाल्यो। The meeting was not attended by her, organize by her office, अथवा the meeting was not attended organize by her office, by her भए पनि फरक परेन। यो लास्टको पार्टलाई बाईभन्दा बाई हर, बाईभन्दा अगाडि राखे पनि हुन्छ, बाईभन्दा पछाडि राखे पनि फरक परेन। कुरा सिम्पल छ। अब एउटा मोडल भर्बवाला पनि ट्राई गरौँ है, मोडल भर्बवाला पनि एउटा ट्राई गरौँ। ल जस्तो वुड, should, could जेसुकै आओस् त्यो मोडल भर्बभित्र गनिन्छ। Can, could, shall, should, may, might, is going to, is am are plus verb four चाहिँ अक्सिलरी भर्बभित्र भयो, तर is going to आयो भने यसलाई चाहिँ बी लाग्छ भनेर सम्झिनु है। Is going to, are going to, was going to जेसुकै होस्। मस्ट होइन, अट टु भन्ने हुन्छ, मस्टको जस्तै काम गर्छ यसले। अर्को has to plus verb one, have plus verb three चाहिँ उता गयो, अक्सिलरी भर्बतिर गयो, have been थप्ने, यहाँ चाहिँ बिन थप्न पाइएन। ह्याज टु आयो भने have to, had to जेसुकै आए पनि हामी के गर्छौँ, खालि बी थपिदिन्छौँ, सेम सारेर अकर्डिङ टु सब्जेक्ट अप्लाई गर्नु पऱ्यो। तर अब एउटा हेरौँ, ल एउटा ह्याड टुवाला हेरौँ है। They had to submit their tasks अथवा असाइनमेन्ट अन टाइम। यहाँ पनि झुक्किनु भएर अन टाइम पो ल्याउने हो कि क्या भनेर झुक्किनु भएन। जहिले पनि अब्जेक्ट कहाँ आउँछ? हाम्रो मेन भर्बभन्दा पछाडि आउँछ। They had to submit, main verb आउँदा के छ? सबमिट छ। अब सबमिट भन्दा पछाडि के छ? Their task छ, यही हो अब्जेक्ट। अब हामी के गर्छौँ? अब्जेक्टलाई फर्स्टमा ल्याउँछौँ। Their task had to को ह्याड टु सार्न पाइहाल्यो, थपिदिने के भनेको छ? बी। अब चाहे submitted, their task had to be submitted by चाहिन्छ लास्टमा, बाई प्लस सब्जेक्ट चाहिने हाल्यो। अब देलाई देममा चेन्ज गर्छौँ, भएको बाँकी माथिको अन टाइम सेम सारिदिने। Their task had to be submitted by them on time. Simple छ है। Can, could, shall, should जे आए पनि बी थपिदिने हो। अब एक दुईवटा यसमा क्वेसन, डब्लुएच क्वेसन प्र्याक्टिस गरौँ, then will go for exceptional case है त। धेरै स्ट्रक्चर पढ्नु पर्दैन, सिम्पल छ। ओके, अब हेरौँ, why can't you speak English? तपाईँ किन इङ्ग्लिस बोल्न सक्नुहुन्न भनेको। Why can't you speak English? तपाईँ किन इङ्ग्लिस बोल्न सक्नुहुन्न भनेर भन्यो। यसलाई केमा लानु पर्यो? प्यासिभमा लानु पर्यो। प्यासिभमा लानु पर्यो भने पछाडि डब्लुएच क्वेसन छ, डब्लुएच वर्डलाई सेम टु सेम सार्ने, त्यो भर्बलाई पनि सेम सार्ने, कान्ट, तर माथि डज do छ भने चाहिँ त्यो एन्सरले फेरि इजेएमआर के के रिप्लेस गर्ने, रिप्लेस गर्ने। कान्टमा बी मात्रै थप्ने भएको कारणले मैले कान्ट सेम राखेँ। Why can't be थप्नुपर्ने छ, अब्जेक्ट छ हाम्रो के छ? इङ्ग्लिस, स्पिक भन्दा पछाडि अब्जेक्ट छ, मेन भर्ब भन्दा पछाडि अब्जेक्ट छ। Why can't, अब इङ्ग्लिस गरौँ, why can't English थपिदिनु पर्ने के? बी। स्पिकलाई केमा चेन्ज गर्छौँ? भर्ब थ्रीमा स्पिक हुन्छ, भर्ब थ्री स्पिकको भर्ब थ्री हुन्छ spoken. Why can't English be spoken by, सब्जेक्टलाई कहाँ ल्याउने? लास्टमा ल्याउने। कुरा सिम्पल छ। अर्को एउटा हेरौँ है, Was she teaching English yesterday? ल इङ्ग्लिस yesterday गरौँ, के उनी हिजो इङ्ग्लिस पढाउँदै थिइन् भने हो। यहाँ पनि आत्तिनु परेन, सिम्पल छ।
वाज वेयर आएपछि बिङ थप्ने भन्ने कुरा हामीलाई याद छ, क्लियरली याद छ हैन, बिङ थपिदिने हो। अब हेरौँ, यो भर्ब अगाडि छ भनेपछि यसमा क्वेसनमा भर्ब अगाडि हुनै पर्यो, प्यासिभमा पनि भर्ब अगाडि राख्नुपर्ने हुन्छ। वाज वेयर आयो भने वाज वेयरमा के थपिदिने, बिङ थपिदिने भनेको छ। हामीसँग दुईवटा अप्सन भयो, कि वाज राख्ने कि वेयर राख्ने। त्यो चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि अगाडि ल्याउने अब्जेक्टले डिटरमाइन गर्छ। अब्जेक्ट के छ हाम्रो? इङ्ग्लिस, इङ्ग्लिस अगाडि आउँछ, इङ्ग्लिससँग वाज लाग्छ, वेयर लाग्दैन भनेपछि हामीले सेन्टेन्स सुरु गर्नु पर्यो वाज। अब अब्जेक्ट ल्याउनु पर्यो अगाडि, वाज इङ्ग्लिस, वाज इङ्ग्लिस। अब के थपिदिनु पर्यो? वाज आएपछि बिङ थपिदिनु पर्यो, वाज इङ्ग्लिस बिङ। अब चाहियो हामीलाई भर्ब थ्री, टिचिङको भर्ब थ्री टट है, याद छैन भने याद गर्नु पर्यो। Okay, was English being taught by she लास्टमा लानु पर्यो, हर यस्टरडे सेम सार्यो लास्टमा क्वेसन मार्क। कहाँनिर कन्फ्युजन हुन्छ भन्दा विद्यार्थीहरू चाहिँ अब जस्तो डिड आयो है, डिड भनेको भर्ब टू, अब did she teach English नै गरौँ है, did she teach English, did she teach English, के उनले इङ्ग्लिस पढाइन् भन्या हो यो। अब यसलाई के गर्नु पर्यो? प्यासिभमा लानु पर्यो, यसलाई प्यासिभमा लानु पर्यो भने पछाडि यहाँ डिड छ, डिड भने verb two, verb two change into was were हामीले पढिसकेका छौँ हैन। वाज र वेयर भन्ने अप्सन दुईटा भए पछाडि यो दुईटा मध्ये के लाउने भन्ने हुन्छ, त्यो चाहिँ यहाँ अब्जेक्टले डिटरमाइन गर्छ। प्लुरल छ भने वेयर लाउनु पर्यो, सिङ्गुलर छ भने वाज लाउनु पर्यो हैन। अब इङ्ग्लिससँग लाग्छ वाज, त्यस कारणले sentence now starts from was है, वाज अब्जेक्ट फर्स्टमा ल्याउनु पर्यो, यो भन्नु पर्दैन, बेसिक कन्सेप्ट क्लियर भइसकेको छ। वाज इङ्ग्लिस, अब यहाँ वाज आएपछि बिङ थप्नुपर्छ क्या भनेर झुकिन्छ मान्छे, त्यो चाहिँ होइन। यहाँ हामीले वाज किन राख्यो भन्दाखेरि डिडको सट्टा वाज राखेको हो, किन डिड भने verb two, verb two change into was. अब बिङ थप्दियो भने कुरा बिग्रियो, वाज प्लस भर्ब आयो भने मात्रै बिङ थप्ने, या त वाज प्लस भर्ब आएको छ र क्वेसनमा छैन, यहाँ डिड छ, त्यही भर्ब टू भएको कारणले वाज राखेको हो, बिङ थप्ने होइन, यसमा झुकिनु परेन। त्यो पाँचवटा स्ट्रक्चर चाहिँ तपाईँले याद गर्नु पऱ्यो है, त्यसमा झुकिनु पनि भएन। वाज इङ्ग्लिस, अब चाहियो बिङ चाहिएन, किन बिङ चाहिएन भन्दा यो वाज प्लस भर्ब होइन, वाज आउने बित्तिकै बिङ आउँछ, बिङ आउँछ क्या भन्ने चाहिँ होइन है। वाज इङ्ग्लिस, बिङ नथप्ने, सिधै यो टिचको भर्ब थ्री हुन्छ taught, was English taught by सीलाई केमा चेन्ज गर्नु पर्यो? हरमा चेन्ज गर्नु पर्यो। कुरा सिम्पल छ। अब एक दुईवटा प्यासिभलाई एक्टिभमा कसरी लाने पनि सिकौँ है, सिम्पल छ, खालि उल्टो गर्ने त हो नि। अब is am are verb three छ भने भवन भर्ब फाइभमा लाने, वाज वेयर भर्ब थ्री छ भने भर्ब टूमा लाने। अघि हामीले भवन भर्ब फाइभ is am are गरेर जस्तै is am are plus verb three छ भने भवनमा लाने, त्यसै त हो। त्यो स्ट्रक्चरलाई उल्टो गरिदिने हो, उल्टो गरेर पढ्ने भनेको उल्टो गरेर सम्झिने। यहाँ जाउँ ल, जस्तो वाज सी इन्भाइटेड, वाजसँग जनरली भर्ब आउँछ, तर वाजसँग यहाँ भर्ब थ्री आयो भने पछाडि ए यो चाहिँ प्यासिभ भइरहेछ भनेर तपाईँले सम्झिनु पऱ्यो है। Was she invited to the party by you गरौँ ल, बाई you question mark. अब के गर्ने, यसलाई एक्टिभमा लानु पर्यो, बाई प्लस सब्जेक्ट आएपछि एक्टिभ हो, ए के अरे प्यासिभ हो, यसलाई एक्टिभमा लानु पर्यो भनेर बुझ्नु पर्यो। तर एक्जामको केसमा ब्राकेटमा दिइ नै हाल्छ केमा चेन्ज गर्ने भनेर। अब झुकिनु भएन, यहाँ आत्तिनु पनि भएन। वाजर प्लस भर्ब थ्री छ, वाजर प्लस भर्ब थ्री भने पछाडि वाजर प्लस भर्ब थ्रीको एक्टिभ के हुन्छ त? भर्ब टूलाई वाजरमा चेन्ज गर्ने हो भनेपछि हामीलाई भर्ब टू चाहियो। भर्ब टू क्वेसन छ, यहाँ क्वेसन फर्म छ, लास्टमा क्वेसन फर्म छ। सुरुमै भर्ब टू चाहियो भनेपछि त हामीलाई के चाहियो? भर्ब टूको यसमा क्वेसन कसरी सुरु हुन्छ? डिडबाट सुरु हुन्छ, डिड राखिदिउँ, कुरा सकिगयो। अब हामीलाई सब्जेक्ट चाहियो, सब्जेक्ट प्यासिभ भोइसमा चाहिँ लास्टमा जान्छ बाईसँग, भनेपछि हाम्रो बाईसँग भएको सब्जेक्ट के छ? यु चाहिँ यसलाई अरूलाई भइगयो, did you, did you. Did भन्दा पछाडि हामीलाई जहिले पनि के चाहिन्छ? भवन चाहिन्छ। Did you, इन्भाइटेडलाई केमा चेन्ज गर्ने? Did you invite, did you invite है। अनि सी लास्टमा आउने भइहाल्यो, तर यहाँ बाई चाहिँ थप्ने होइन, किन यो हामी चेन्ज गर्दैछौँ केमा? एक्टिभमा। बाई भनेको प्यासिभ मात्रै हुन्छ। Did you invite, अब सीलाई के चेन्ज गर्ने? Her to the party. Simple छ कुरो, क्वेसन मार्क है। अर्को एउटा हेरौँ है, सिम्पलवाला सिकौँ। I'm not helped by them. ल सिम्पल छ कुरो। यसमा त अब सुरुमा हामीलाई के चाहियो? अब्जेक्ट नै चाहियो। यो यसमा क्वेसन होइन, सुरुमा भर्ब राख्नलाई सुरुमा अब्जेक्ट नै चाहियो भने सब्जेक्ट चाहियो, सरी सब्जेक्ट चाहियो बाई देम।
सब्जेक्ट बाईसँग जान्छ प्यासिभ भोइसमा जहिले पनि। यो पछाडि भएकोलाई के गर्नु पर्यो? अगाडि ल्याउनु पर्यो। देम अगाडि आउँदाखेरि के हुन्छ? दे हुन्छ। एम not help छ, is am are plus verb three आयो। Is am are plus verb three भनेको प्यासिभ फर्म हो। Is am are plus verb three passive हुँदाखेरि एक्टिभमा के हुन्छ? V1 verb five, V1 verb five into is am are भनेर पढाएको छौँ भनेपछि अब चाहिँ हामीलाई भवन र भर्ब फाइभ चाहियो। भवन भर्ब फाइभमा चाहिँ एउटा राख्नु पर्यो, कि भवन लाग्छ कि भर्ब फाइभ लाग्छ है। अब देसँग चाहिँ भवन आउँछ जहिले पनि, हिसिर छ मात्रै भर्ब फाइभ लाग्छ भनेपछि भवन चाहियो। अब हामीलाई यहाँ एम not गरेको छ दे, अब यसलाई भवन गर्ने होइन, यहाँ नट हुँदाखेरि भवनको नेगेटिभ do हुन्छ जनरली होइन। दे, यो नटको not, they do not help, do not भन्दा पछाडि भवन आउँछ, do does did भन्दा पछाडि भवन आउँछ। They do not help, आईलाई के गर्नु पर्यो? मी गर्नु पर्यो। सिम्पल छ। अघिको स्ट्रक्चरलाई याद गरेर जता पनि अप्लाई गर्न पाइयो। यसको छुट्टै, अनि डब्लुएचको छुट्टै, नेगेटिभको छुट्टै पढ्न थाल्यो भने स्ट्रक्चर पढ्दा पढ्दै तपाईँले प्यासिभ भोइस बिर्सिनुहुन्छ। So structure is no more to be roted है। धेरै स्ट्रक्चर मात्रै घोकेर पनि के भन्नेवाला छैन, कन्सेप्ट क्लियर हुनु पर्यो र प्र्याक्टिस गर्नु पर्यो। यो भयो बेसिक कन्सेप्ट है। अब एक्सेप्सनल केस के हो त भन्दा कुनै कुनै सब्जेक्ट कुनै कुनै बेला चाहिँ हामीले बाई युज गर्न पाइँदैन है। यसलाई चाहिँ बाई युज गर्न नपाउने भनेर पढाउन। Passive voice with no by, passive voice with no by है, with no by, no by. तपाईँको सब्जेक्ट स्पेसिफिक छैन भने चाहिँ के त हामीले बाई लाउन मिल्दैन। अहिले सर्टकटमा बोल्न पर्दाखेरिमा somebody, someone, something, somebody, someone, something, nobody, no one, nobody, no one, nothing है, everybody, everybody, everyone, everything. Everyone भनेको छ, समवन भनेको छ, मान्छे तोक्या छैन, स्पेसिफिक छैन। समवन भनेको छ को हो, राम हो कि श्याम हो, तोक्या छैन। हो त्यसलाई चाहिँ हामी अनस्पेसिफिक सब्जेक्ट भन्छौँ। सब्जेक्ट स्पेसिफिक छैन भने चाहिँ बाई नलाउने, सब्जेक्ट स्पेसिफिक छैन भने चाहिँ बाई लाउन मिलेन। अब जस्तो नोबडी हेरौँ है, nobody could, okay, nobody could learn grammar, कसैले पनि ग्रामर सिक्न सकेनन्, ठिक छ। अब सुरुमा हामीलाई चाहियो अब्जेक्ट, यति त जसले पनि जान्नु पऱ्यो क्या। अब्जेक्ट अब जहिले पनि भबभन्दा पछाडि आउँछ, भबभन्दा पछाडि आउँछ। भब हाम्रो लर्न छ, ग्रामर अगाडि आउने नै भइहाल्यो। ग्रामर अघि पढेको अनुसार कुड छ, can could, shall should, may might use गर्ने, अर्को जम्मै केमा चेन्ज गर्नु पर्यो? बीमा चेन्ज गर्नु पर्यो। अघि यो पाँचवटा तपाईँलाई याद हुनै पर्यो। ग्रामर could गर्नु पर्यो होइन, यतिकै राखौँ, अहिले थपिदिनु पर्ने be. Grammar could be learn by no one गर्न पाइँदैन क्या यहाँनिर। Somebody, someone, something, nobody, no one, nothing, everybody, everyone, everything छ भने बाई नो वान नगर्ने। तर यहाँ मिस्टेक के भएको छ हाम्रो, नोबडी भने नेगेटिभ, प्यासिभ चाहिँ पोजिटिभ भइदियो अनि यसलाई नेगेटिभ गर्नु पऱ्यो नि त। नेगेटिभको प्यासिभ नेगेटिभ नै हुन्छ, यसलाई कुडन्ट गर्नु पऱ्यो, फुल स्टप सिद्धो। Grammar couldn't be learn by no one, by somebody, by something भन्न चाहिँ पाइँदैन, किनभने यो समबडी, समथिङ, समवानहरू चाहिँ सबै के हो, अनस्पेसिफिक सब्जेक्ट हो। अब यस्तोमा झुक्किने चाहिँ कतिखेर भन्दाखेरिमा कहिलेकाहीँ प्यासिभ भोइसमा लैजा भन्छ, बाई प्लस सब्जेक्ट भनेर सब्जेक्ट दिँदैन क्या, त्यसमा नझुक्किने। यसलाई मैले अहिले क्लियर गरेँ। यो माथि ल एउटा इक्जाम्पल हेरौँ। कहिलेकाहीँ कस्तो आउँछ भन्दाखेरिमा बाई प्लस सब्जेक्ट हुँदैन अनि प्यासिभमा लैजा भन्छ, त्यसमा चाहिँ बढी झुक्किन्छ है विद्यार्थीहरू, स्टुडेन्टहरू। जस्तो यसरी आइदियो कि for example, English is spoken, English is spoken, English is spoken all over the world भन्यो, अल ओभर the world. अनि यसलाई एक्टिभमा लैजा भन्छ, अल ओभर the world. यसलाई केमा लैजा भन्छ? एक्टिभमा लैजा। एक्टिभमा हामीलाई सुरुमा सब्जेक्ट चाहिन्छ भनेपछि एक्टिभमा लैजा भनेपछि सुरुमा त यो सेन्टेन्स के रहेछ त? प्यासिभ सेन्टेन्स रहेछ। प्यासिभमा बाई प्लस सब्जेक्ट हुनु पऱ्यो, बाई प्लस सब्जेक्ट छैन, के राख्ने? बाई प्लस सब्जेक्ट छैन, के राख्ने भन्ने हुन्छ। हो, बाई प्लस सब्जेक्ट नहुनुको अर्थै के हो त भन्दा अगाडिपट्टि सब्जेक्ट चाहिँ अनस्पेसिफिक सब्जेक्ट राख है भने हो क्या।
भने पछाडि हामीले यो सेन्टेन्स पोजिटिभ छ, एभ्री वान गरे भइहाल्यो अथवा पिपल गरे भइहाल्यो होइन। बाई प्लस सब्जेक्ट छैन, no worries. Is plus verb three भने पछाडि is plus verb three भनेपछि यो चाहिँ प्यासिभ फर्म के को प्यासिभ फर्म हो त? भवन भर्ब फाइभको प्यासिभ फर्म हो। हामीलाई चाहियो भवन भर्ब फाइभ, तर बाई प्लस सब्जेक्ट छैन यहाँ, जे राखे नि मिल्यो नि। एभ्री वान अनस्पेसिफिक राख्दिनँ न, everybody every one every one गरिदिउँ। Is am are plus verb three भए पछाडि केमा चेन्ज गर्नु पऱ्यो? यसलाई भर्ब वानमा चेन्ज गर्नु पऱ्यो अथवा भर्ब फाइभमा चेन्ज गर्नु पऱ्यो। एभ्री वानसँग लाग्छ भर्ब फाइभ है। अब यो स्पोकनको भर्ब फाइभ के हो त? स्पिक्स। पिपुल राखेको छ भने चाहिँ फेरि स्पिक गर्न पाइयो है, भवन राख्न पाइयो। एभ्री वान स्पिक्स, अब यसलाई लास्टमा ल्याउनु पऱ्यो। Everyone speaks English all over the world. यस्तोमा झुकिनु परेन। बाई प्लस सब्जेक्ट छैन भने ए मैले somebody someone something nobody no one nothing everybody everyone everything मध्ये जे राख्दा नि मिल्दो रहेछ भनेर बुझ्नु पर्यो। यसमा धेरै झुकिने हो है। ओके, अब अरू पनि छन्। बाईको सट्टा एट लाउने, बाईको सट्टा होइन इन लाउने, विदाउट बाईका कुरा अरू पनि छन्। That will be discuss in another video. अनि impersonal passive voice, imperative passive voice होइन भन्नेहरू पनि छन्। Will discuss that in another video. अहिले भिडियो धेरै लामो नगरौँ। That's all for today है। बेसिक कन्सेप्ट क्लियर भयो। Even practice some questions from book as well.